मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बडिमालिका यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठा रामारोशन यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यही छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बडिमालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामारोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल्न पाएको मान्छेहरू पर्यौँ, भएको चिज देखाउनै सकेका छैन।
यो सुदूरपश्चिममा पर्यटनको अथाह सम्भावना रहेको उल्लेख गर्दै हालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गत फागुन 6 गते राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताका रूपमा धनगढीमा आयोजित चुनावी सभामा यस्तो अभिव्यक्ति दिएका थिए। बालेनले स्विजरल्यान्डको बाउ भनेर सम्बोधन गरे पश्चात यो झनै चर्चामा आएको स्थानीय बताउँछन्। त्यसयता देश तथा विदेशबाट हजारौंको संख्यामा पर्यटकहरू बडिमालिका पुगेका छन्। बालेन शाहको सानो सम्बोधनले बडिमालिका अहिले विश्वभर चर्चाको शिखरमा छ। आज हामी बालेनले भनेको त्यही स्विजरल्यान्डको बाउ बडिमालिकाको मनछुने सौन्दर्य र धार्मिक आस्थाको चर्चा गर्नेछौँ। हिमालको काखमा फैलिएको हरियाली दृश्य, खुला आकाश, बादलमाथिको नयाँ संसार, चिसो हावा र आँखै अगाडि देखिने विशाल फाँटहरू, प्रकृतिले दिएको अनुपम उपहार, धरतीको स्वर्ग अर्थात् भूस्वर्ग, जो निकै अद्भुत छ, अकल्पनीय छ, सुन्दर, मनमोहक र बेजोड छ। 7 महिना हिउँको घुम्टो, 5 महिना हरियाली र कुहिरोको घुम्टो, अनेकौं प्रजातिका फूल र जडीबुटीले मन्त्रमुग्ध बनाएको धार्मिक तथा पर्यटकीय आस्थाको धरोहर हो बडिमालिका, जहाँ प्राकृतिक सौन्दर्यले मन र धार्मिक आस्थाले आत्मा छुने गर्छन्। समुद्री सतहदेखि 4200 बढी मिटरको उचाइ, सुन्दर र विशाल फाँटहरूको सहर, पहाडभित्र लुकेको प्रकृतिको अनौठो अर्को संसार, प्राकृतिक सुन्दरता र नौरङ्गे साडीमा उनिएको अप्सरा जस्तै धार्मिक आस्था र सुन्दरतामा अडेको भूमि। धरतीमै पनि स्वर्ग छ, साँच्चैकै स्वर्ग भनेको यही हो। लाग्छ स्वर्ग कहीँ छ भने यही छ। धरतीको भूस्वर्ग बडिमालिका जति प्राकृतिक सुन्दरताले सुरम्य छ, त्यति नै धार्मिक आस्थाले सुपरिचित छ, जहाँ सौन्दर्यता र धार्मिक आस्था प्रकृतिको सुन्दर काखमा लडीबुडी बाँचेको छ। सुन्दर हरियाली फाँटमा चर्दै गरेका घोडा र भेडाको बथानले त्यस वरपरको वातावरण झनै रमाइलो बन्छ। अद्वितीय र अलौकिक गुण बोकेको बडिमालिकामा वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटनहरू पुग्ने गरेका छन्। सिरसिरी हावा, अत्याधिक चिसो र सुन्दरताको भने कुनै कमी छैन। वर्षातको समयमा हरियालीको चोलीमा सजिने यो ठाउँ दर्शनार्थीहरूका लागि स्वर्गतुल्य बन्छ। कुहिरोको घुम्टोमा लुकेर मुसुक्क मुस्कुराउँदै पर्यटकलाई बडिमालिका र त्यस वरपरको क्षेत्रले बोलाइरहेको हुन्छ। विशेष गरी हरेक वर्षको जनै पूर्णिमाको अवसरमा लाग्ने मेला निकै महत्त्वपूर्ण मानिन्छ। देशका विभिन्न ठाउँबाट भक्तजनहरू कठिन पहाड यात्रा पार गर्दै दर्शनको लागि पुग्ने गर्छन्। श्रद्धालु भक्तजनहरूका लागि यो यात्रा केवल गन्तव्यसम्म पुग्ने यात्रा मात्र नभई आस्था, विश्वास र आत्मिक अनुभूतिको माध्यम समेत बन्ने गर्छ। भक्तजनहरू यहाँ पुगेर पूजा आराधना गर्ने, मनोकांक्षा पूरा हुने विश्वास राख्ने र देवीको दर्शनबाट शक्ति र मागेको वर प्राप्त हुने विश्वास गर्छन्। प्राकृतिक सौन्दर्य र धार्मिक आस्थाको अद्भुत मेलले बडिमालिकालाई बाजुराको मात्र नभई सुदूरपश्चिम र सिङ्गो देशकै पर्यटकीय र धार्मिक गन्तव्यको रूपमा स्थापित गर्न महत्त्वपूर्ण सहयोग पुर्याएको छ। करिब 2-3 वर्षको आफ्नो बडिमालिका यात्रा योजनालाई सफल बनाउन बडिमालिकाको दर्शनमा आएको काठमाडौँका दर्शनार्थी निरञ्जन सिलवाल बताउँछन्। उनी भन्छन्, मनसुनको समयमा समेत यात्रा त्यति कठिन छैन। नयाँ ठाउँ, नयाँ गन्तव्य, सुदूरको स्वर्गमा आउँदा निकै खुसी लागेको छ। यहाँको पर्यटकीय सम्भावना र धार्मिक आस्थाले मन्त्रमुग्ध बनाएपछि बडिमालिका दर्शनको यात्रा तय गरेको चितवनका दर्शनार्थी जयराम अधिकारी बताउँछन्। बडिमालिकामा पूजाका लागि डोटीबाट डोल, जुम्लाको चन्दननाथ मन्दिर र कालीकोटबाट सरकारी टोली बाजुरा पुगेर बाजा गाजा सहित बडिमालिका लैजाने प्रचलन रहिआएको छ। नेपाली सेनाले यहाँ प्राचीन स्मारक 2013 अनुसार पुरातत्व विभागको डिजाइनमा कलात्मक मन्दिर निर्माण समेत गरेको छ। यहाँ नेपाली सेनाले करिब 2 करोडको लागतमा प्यागोडा शैलीमा बडिमालिका माताको मन्दिर निर्माण गरेको छ। यो मन्दिर निर्माणका लागि सेनाले भुटानको राजदरबार निर्माणमा संलग्न अनुभवी कालीगढ झिकाएको थियो। बडिमालिका माताको दर्शनले मागेको वर प्राप्त हुने, मनको मनोकांक्षा पूरा हुनुका साथै सन्तान प्राप्ति हुने धार्मिक विश्वास पनि रहेको छ। अब बडिमालिका कसरी पुग्न सकिन्छ त्यसको चर्चा गरौँ। यातायात र अन्य सुविधाको अभावका कारण बडिमालिका यात्रा गर्न निकै असजिलो छ।
सोता पाटनसम्म सडक भए पनि वर्षातको समयमा गाडी चल्न भने असम्भव छ। धनगढीबाट अछामको साफे बगर हुँदै जिल्लाको सदरमुकाम मार्तडीसम्म गाडीको सुविधा छ। त्यहाँबाट पैदल यात्रा मार्फत बडिमालिका पुग्न सकिन्छ। पैदल यात्रा नगरेर हवाई जहाजबाट जाने हो भने नेपालगञ्जबाट बाजुरा विमानस्थल कोल्टीमा पुग्न सकिन्छ। कोल्टीबाट जिल्ला सदरमुकाम मार्तडी अर्थात् पोर खेगडीबाट करिब 3 दिनको पैदल यात्रापछि पुगिन्छ। समुद्री सतहबाट करिब 4200 मिटरको उचाइमा रहेकाले अत्याधिक चिसो हुने गर्छ। अहिले ठाउँ ठाउँमा बास बस्नका लागि सुविधा पनि पर्याप्त छ। स्लिपिङ ब्याग, पन्जा, बाक्ला लुगाहरू र ड्राई फ्रुट सहितको भारी बोकेर हिँड्नुपर्ने बाध्यता छ। पर्यटकीय गन्तव्यहरूको धनी सुदूरपश्चिम नेपालको भाषा, कला र संस्कृतिको धनी पर्यटकीय गन्तव्यको खोजी गर्दै स्वदेशी तथा विदेशी पर्यटकहरू बडिमालिका पुग्ने गरेका छन्। भौगोलिक विकटता, यातायातको असुविधा, भौतिक पूर्वाधारको कमी यहाँका महत्त्वपूर्ण समस्या हुन्। सरकारले बडिमालिका क्षेत्रलाई सुरुदेखि नै संरक्षित क्षेत्र बनाउने नीति लिए पनि अझै कार्यान्वयनमा भने आउन सकेको छैन। तीर्थालुको संख्या बढ्दै गएसँगै बडिमालिका क्षेत्रमा सडक, पदमार्ग, खानेपानी, शौचालय, सञ्चार, स्वास्थ्य तथा आवास लगायतका पूर्वाधारको विकासमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। व्यवस्थित पर्यटन पूर्वाधार निर्माण गर्न सकेको खण्डमा बडिमालिका धार्मिक पर्यटनको प्रमुख गन्तव्यका रूपमा थप व्यवस्थित स्थापित हुने स्थानीय तथा पर्यटक गाइडको भनाइ छ। सरकारले इन्टरनेट सेवा विस्तारका लागि काम थालेको छ। यसअघि सञ्चार मन्त्री डाक्टर विक्रम तिम्सिनाले नेपाल टेलिकमलाई तत्काल बडिमालिका क्षेत्रमा टेलिफोन तथा इन्टरनेट सेवा विस्तारका लागि आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन दिएका थिए। अन्य पूर्वाधारका हिसाबमा सदियौंपछि मन्दिर संरचना नयाँ बनेका छन्। बिस्तारै बडिमालिका यात्रा सुरक्षित र मर्यादित हुने प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौला बताउँछन्। उनका अनुसार मेलालाई सुरक्षित र व्यवस्थित गर्न सुरक्षा संयन्त्र परिचालन, मेला व्यवस्थापन, सरसफाई, बिरामीहरूलाई औषधि उपचार, अस्थायी शौचालय र खानेपानी जस्ता आधारभूत आवश्यकता परिपूर्ति गरिनेछ। साथै उनले स्वास्थ्यमा समस्या भएका व्यक्तिहरूलाई दर्शनका लागि नआइदिन आग्रह गरेका छन्। बडिमालिकालाई फाँटे फाँटको सहर भन्दा पनि फरक पर्दैन। यहाँ 22वटा समथर हरिया पाटनहरू छन्। मनमोहक त्रिवेणी क्षेत्र, ती फाँटमाथि फुलेका रङ्गीचङ्गी फुल, विष्णुपानी, खेतीवेती, लौरी, विनायक, धर्मद्वार बडिमालिका क्षेत्रका मुख्य मनमोहक स्थल हुन्। प्राकृतिक सौन्दर्यता भरिपूर्ण यी फाँटहरूले नै यहाँको मुख्य आकर्षक हुन्। धार्मिक आस्थाको धरोहर बडिमालिकामा पुग्ने प्रकृतिलाई नजिकबाट निहाल्नु मात्र नभई आस्थालाई अनुभूति गर्ने माध्यम समेत हो।